नमस्कार, शिखर संवादमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। शिखर संवादमा आज म एउटा यस्तो विषयमा एकजना व्यक्तित्वसँग संवाद गर्न लाग्दैछु जो चाहिँ बाँदरको विषयमा शोधकर्ता हुनुहुन्छ। हुन त उहाँ वातावरण क्षेत्रका जानकार पनि हुनुहुन्छ, तर आजको कार्यक्रममा भने म उहाँसँग बाँदरको आनीबानी, बाँदर र मानव बीचको द्वन्द्व लगायत के बाँदरलाई पनि हामीले जसरी कुकुरलाई घरपालुवाका रूपमा पालिरहेका हुन्छौँ, बाँदरलाई पनि त्यसै गरी पाल्न सकिन्छ कि सकिन्न त, यी र यावत विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। मसँग हुनुहुन्छ यति बेला बाँदरका विषयमा शोधकर्ता रामचन्द्र अधिकारी। उहाँ वातावरणविद पनि हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत सर।
नमस्कार, धन्यवाद।
ठिकै हुनुहुन्छ?
एकदम राम्रो छ।
सबैभन्दा पहिलो प्रश्न त अब मैले थोरै पृष्ठभूमिमा त भनि नै सकेको छु होइन, बाँदरका विषयमा शोधकर्ता भनेर भने यो मान्छेले सुन्दा पनि बाँदरका विषयमा चाहिँ किन यो मान्छेले खोजी गरेछ भनेर पनि त्यो मान्छेलाई लाग्न सक्छ होइन।
हजुर। हजुर।
यो बाँदरकै विषयमा तपाईँले शोधकर्ता भएर चाहिँ किन रुचि राख्नुभयो, यो हुनका लागि किन रुचि राख्नुभयो? अरू पनि विविध विषयहरू त थिए होइन, यो सोच कहाँबाट आयो? यीबाट कुराकानीको औपचारिक सुरुवात गरौँ।
म जीव विज्ञानको विद्यार्थी हो अनि वातावरण पत्रकार पनि हो। अनि मैले विभिन्न किसिमका लेखहरू लेख्दै जाँदा वातावरणका मुद्दाहरू उठाउँदै जाँदाखेरि चाहिँ यो बानर र मान्छे बिचको द्वन्द्व चाहिँ एकदमै बढ्दै गएको पाएँ। अझ नेपाल लगायतका केही देशहरूमा चाहिँ यसको समस्या ठुलो देखेको मैले पाएँ। अनि पछि मेरो पत्रकारिता र शोध अनुसन्धान पनि सँगसँगै जाँदै गर्दाखेरि अब जस्तै मैले त्यसमा पनि विज्ञानमा, जीव विज्ञानमा पनि म जनावर सम्बन्धीको अध्ययन गर्ने मान्छे हो, त्यो विषय पढेको मान्छे हो। त्यस हिसाबले जनावरहरूमा मेरो केन्द्रित हुँदै गयो, मेरो ध्यान त्यतातिर केन्द्रित हुँदै जाँदाखेरि चाहिँ अब अहिले भनेको चाहिँ बानर र मान्छे बिचको द्वन्द्व बढ्दै गएको र बानरहरूको आनीबानीमा परिवर्तन आएको र मान्छेहरूले चाहिँ बानरलाई बढ्ता महत्त्व दिएको जस्तो एउटा ग्लोबल इस्यु जस्तो, बर्निङ इस्यु जस्तो बनेको मैले पाएँ र यसैभित्र अनुसन्धान गर्छु भनेर म बानरका पछि लागेको हो।
यो बानरले चाहिँ अलिक बढी चकचक गर्छ भन्छन् नि, कस्तो बानरे प्रवृत्ति भएको रहेछ भन्छन्, कसैलाई गाली गर्नु पर्दा पनि होइन त्यो बाँदरलाई जोडेर हेर्छन्। यो बाँदरले किन यति धेरै चकचक गर्ने, हल्ला गर्ने, कराउने गर्दो रहेछ?
त्यो स्वभावगत कुरा हो। जस्तै सबै मान्छेहरूको पनि हेरौँ हामी, प्रत्येक मान्छेहरूको स्वभाव फरक हुन्छ, सबै जनावरहरूको स्वभाव फरक हुन्छ, सबै जनावरहरूको क्षमता पनि फरक हुन्छ। जस्तै घोडा चाहिँ लामो समय, धेरै समयसम्म दौडिन सक्छ, म्याराथन धावक चाहिँ घोडा अत्यन्तै राम्रो हो। मानव चितुवा चाहिँ छोटो समयमा चाहिँ थोरै डिस्टेन्स छिट्टो दौडिन सक्छ। त्यस्तै गरेर बानरको नि के हुन्छ, स्थिर बस्ने स्वभाव हुँदैन, त्यो चकचक गरिराख्छ, ऊ रुखरुखै जम्प गरी हिँड्ने एनिमल हो, जनावर हो। त्यस हिसाबले नि उसको बानी चकचकै छ। अनि ऊ चाहिँ कहिले पनि बस्दाखेरि भनेको उसका हातखुट्टाहरू चलाइराखेकै हुन्छ, त्यसले चाहिँ उसलाई अलर्ट पनि गराइराखेको हुन्छ र त्यसैले ऊ एकदम सतर्क पनि हुनुपर्छ, सचेत पनि हुनुपर्छ, छिटो पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि उसको स्वभाव चाहिँ त्यस किसिमले विकास भएको हुनसक्छ, चकचक गर्ने बानीको विकास भएको हुनसक्छ।
बाँदर अलिक छिट्टै रिसाउँछ पनि होइन, यसको मनोवैज्ञानिक कारणहरू केही हुनसक्छ?
बानर कस्तो छ भने यो निकै सचेत प्राणी हो, यो छिटै रिसाउँछ अनि छिटै एकदम भावनामा पनि जान्छ। जस्तै उसको संवेग पनि छ, संवेदना पनि छ। त्यस कारणले गर्दा यो बाँदरको एउटा स्वभावगत कुरा हो, रिसाउँछ र उसलाई चाहिँ कस्तो हुन्छ भने बिस्तारै फेरि खेलाउँदै गयो, उसको नजिकमा गयो, उसलाई माया गर्यो भने ऊ लुटपुटिन्छ फेरि। तर उसले आफूलाई चाहिँ जिस्काएको भान जब उसले गर्छ भने तब त्यो रिसाउँछ। र मान्छेसँग यो द्वन्द्वात्मक रूपमा यसको चाहिँ सम्बन्ध विस्तार भइरहेको कारणले गर्दा, त्यो बिच्किएको कारणले गर्दाखेरि चाहिँ हामीले देखेका बाँदरहरू चाहिँ छिटो रिसाएको जस्तो हामीले महसुस गर्छौँ।
जस्तो बाँदरको सामाजिक संरचना पनि हुन्छ।
बाँदरको सामाजिक पारिवारिक संरचना बहुत राम्रो हुन्छ। बाँदरभित्र राजनीति हुन्छ, त्यहाँभित्र लिडरसिप नेतृत्व विकास हुन्छ। अनि बाँदरभित्र चाहिँ जस्तै अब बाँदरका पनि थुप्रै प्रजातिहरू छन् होइन। जस्तै हाम्रो नेपालमा चाहिँ मुख्यतया 4 प्रजाति भनिन्छ, अब 5 प्रजाति पनि व्याख्या गरिएका छन्। अनि ती प्रजाति पछि चाहिँ उनीहरूको आफ्नो आफ्नै किसिमको चाहिँ त्यहाँ संरचना छ। र अहिले सबैभन्दा धेरै मानवसँग द्वन्द्व गराउने भनेको चाहिँ रातो बाँदर हो, जसलाई हामी वैज्ञानिक भाषामा मक्काका मुलाटा भन्छौँ। त्यो रातो बाँदरका थुप्रै नामहरू छन्, त्योमध्ये एउटा नाम चाहिँ हजारिया पनि हो। हजारिया किन भनिन्छन्, उसको बगालमा चाहिँ धेरै हजारौँ पनि सङ्ख्या हुनसक्छ।
अनि त्यो हजार सङ्ख्या छ, मानौँ 100-150 त साधारण हो, त्यत्रो धेरै सङ्ख्या भइसकेपछि त्यहाँभित्र ग्रुपिजम हुन्छ, त्यहाँभित्र चाहिँ डोमिनेन्स हुन्छ, दादागिरी हुन्छ, त्यहाँभित्र चाहिँ राजनीति हुन्छ, त्यहाँभित्र चाहिँ उनीहरूको चाहिँ एकअर्कामा सहयोग पनि हुन्छ, अनि एउटा परिवार हुन्छ, त्यहाँभित्र पनि साना साना समूहहरू हुन्छन्।
होइन, तपाईँले यसो भन्दै गर्दाखेरि त अब मान्छेले सुन्दा छक्क पनि पर्लान् होइन, पर्न सक्नुहुन्छ, दर्शक र श्रोता छक्क पर्नुहुन्छ यसमा, किनभने बाँदरभित्र पनि बाँदरले पनि राजनीति गरिरहेछ भन्दाखेरि त
र बाँदरले चाहिँ कसरी राजनीति गर्छ भने जस्तै ठुलो ग्रुपभित्र चाहिँ साना साना झुन्डहरू हुन्छन्, त्यहाँ चाहिँ उपसमूहहरू हुन्छन्, के अरे त त्यसलाई चाहिँ हामी के अरे हाम्रो भाषामा चाहिँ ट्रुप भन्छौँ, त्यस्ता ट्रुपहरू हुन्छन्। अनि त्यहाँ बिचमा के हुन्छ भने द्वन्द्व हुन्छ, अनि त्यसमा चाहिँ कसले चाहिँ नेतृत्व गर्ने त्यसभित्र लडाइँ हुन्छ, को नेता बन्ने त्यसभित्र लडाइँ हुन्छ। अनि यदि त्यो चाहिँ अब गुट गुटको त्यहाँ राजनीति हुन्छ, यदि त्यहाँ गुटमा कुरा मिलेन भने त्यसले गुट त्यसलाई चाहिँ ग्रुप फुटाएर अर्को गुट चाहिँ सिर्जना गर्छ र अर्को टोली खडा गरेर त्यहाँबाट फुटेर बेग्लै हिँड्छ,
त्यो उनीहरूको बथानमा त्यो हुलमा सँगै हिँड्दैन।
बथानमा हिँड्दैन, त्यहाँबाट फुटेर जान्छ। ठुलो भयो, त्यहाँ चाहिँ नेतृत्व लिन सकेन भने ऊ आफै नेता बनेर अर्को ग्रुप बनाउँछ।
यो पारिवारिक संरचना पनि हुन्छ त्यहाँभित्र, बाँदरमा पनि।
पारिवारिक संरचना हुन्छ। जस्तै कस्तो हुन्छ भने यो मैले भने द्वन्द्वात्मक कुरा उनीहरू बिचको होइन, टुटफुटको कुरा, तर मेलमिलाप पनि उत्तिकै हुन्छ। जस्तै एउटा परिवारमा चाहिँ त्यो आफ्नो आमाले आमालाई सघाउने नि, आमालाई चाहिँ उसको छोराछोरीहरूले सघाउने, सानो नानीहरूलाई केयर गर्ने, अनि उसको आमालाई चाहिँ खानेकुराहरूको प्रबन्ध गरिदिने, सुरक्षा प्रबन्ध गरिदिने, त्यस्तो काम पनि भइरहेको हुन्छ। तर अब यसमा के हुन्छ भने बाबु चाहिँ अथवा भाले चाहिँ त्यो बानर चाहिँ त्यति धेरै अब समूहमा चाहिँ त्यो सरसहयोगको भावनाले चाहिँ बस्दैन। तर आमा र छोराछोरीहरूको बिचमा, दाजुभाइ दिदीबहिनीहरूको बिचमा यिनीहरूको चाहिँ सम्बन्ध राम्रो हुन्छ, आपसी सहयोगी भावना हुन्छ।
जस्तो हामी बसेका छौँ एउटा समाजमा जुन बसेका छौँ हामी, त्यो बाँदर पनि त्यही खालको समाजमा बसेका हुन्छ होइन, उनीहरूको आफ्नै समाज छ नि त।
आफ्नै समाज छ, आफ्नै समाज छ भन्ने कुरा कसरी देखिन्छ भने कुनै बानरको मृत्यु भयो भने त्यति बेला ती सबै बानरहरू भेला हुन्छन्। हामीले जस्तै मौन धारण गरे जस्तो तिनीहरू एकै ठाउँमा बस्छन्, रुन्छन्, अनि तिनीहरूले चाहिँ एकदम मौन धारण गर्छन् होइन, एकदम यो चाहिँ शोकमा परेको उनीहरूले महसुस दिन्छन्। अनि माया प्रेम प्रगाढ कति छ भने मैले कति ठाउँमा भेटेँ, जस्तै रामधुनी जङ्गलमा मैले त्यस्तो समस्या देखेँ कि बानरको बच्चा मर्यो, त्यो मरेको बच्चालाई चाहिँ उसको आमाले त्यो त्यत्तिकै कुहिएर नझरुन्जेलसम्म नसकुन्जेलसम्म चाहिँ काखीमै च्यापिराख्ने होइन, त्यस्तो माया प्रेम एउटा संवेग पनि हुन्छ। अनि त्यसरी चाहिँ अब संवेदना व्यक्त गर्ने, भेला हुने। अनि फेरि मानौ त्यो द्वन्द्वको ठाउँमा मैले हेरेँ धनकुटामा एउटा चाहिँ बानरलाई चाहिँ थुन्नु भएछ त्यहाँको स्थानीय मान्छेहरूले, यति धेरै बानरहरू आएर रुने, कराउने, यो गर्ने त्यो गर्ने, मान्छेहरूलाई आक्रमण गर्न खोज्ने, त्यो चाहिँ उनलाई थुनेको ठाउँबाट खोरबाट फुस्काएर लान खोज्ने, यस्तो खालको एकता पनि हुन्छ तिनीहरूको, एकदम एकता हुन्छ।
हाम्रै जस्तो एकता बाँदरमा पनि हुन्छ होइन।
र त्यसभित्र जुन नेता हुन्छ त्यो नेता प्रष्टै चिनिन्छ, त्यो हेर्दै गएपछि थाहा हुन्छ। साधारणतया बाँदरहरूको समूहमा चाहिँ भाले नेता हुन्छ, त्यसले एकदम आफ्नो ग्रुपको चाहिँ सुरक्षा गरिराखेको हुन्छ। अर्को ग्रुपसँग चाहिँ अब के अरे युद्ध गर्नुपर्ने, फाइट गर्नुपर्ने अवस्था छ कि, कोही अरू अरूबाट चाहिँ सुरक्षा दिनुपर्ने छ कि, कोही असुरक्षा महसुस भयो भने यो किसिमले चाहिँ हामीलाई असुरक्षा हुँदैछ है भनेर उसले साथीहरूलाई, आफ्ना ग्रुपका सदस्यहरूलाई चाहिँ उसले सूचना सन्देश पनि गर्छ।
त्यहाँ पनि पितृसत्तात्मक जस्तो देखियो होइन, भाले नै चाहिँ त्यसको नेता हुँदै गर्दा।
त्यहाँ अलिक पितृसत्तात्मक छ, हो, भाले नै हुन्छ त्यहाँ चाहिँ, के भने नेता प्रायः भाले हुन्छ। कतिपय जनावरहरूमा चाहिँ नेता महिला पनि हुन्छ, आमा हुन्छन् होइन, तर बानरहरूमा भाले नै चाहिँ नेता भएको पाइन्छ।
जस्तो बाँदरले नि यो अहिले त विशेष गरेर पहाडी क्षेत्रमा भनौँ न होइन, बसाइसराई तीव्र पनि भएको छ कि यो बाँदरकै कारणले बसाइ सरेको भनेर पनि भन्ने गर्नुहुन्छ होइन।
हजुर।
यो बाँदरले बालीनाली नष्ट गर्ने मुख्य कारण चाहिँ के हो? यो भोक हो कि उसको बानी हो कि यो वातावरणीय परिवर्तन हो? के पाउनुभयो तपाईँले?
पहिलो कुरो बसाइँ सराईबाट म आउँछु। मैले यहाँ चाहिँ सुनसरीमा यो बानरकै अध्ययन गरिरहँदा धेरै परिवारहरू यस्तो भेटेँ। उहाँहरूले भन्नुभयो हामी भोजपुरबाट यो सुनसरीमा बसाइँ सरेको कारण भनेको बाँदर हो, तर यहाँ सुनसरीबाट नै हामीले बसाइँ सरेर हिँड्नुपर्ने अवस्था, यहाँ पनि हामी बाँदरबाट पीडित छौँ। त्यस कारणले बसाइँ सराईको एउटा प्रमुख कारण चाहिँ बाँदर भएको छ। यो पहाडमा पनि र मधेसमा पनि बाँदरबाट धेरै आक्रान्त भएको स्थिति छ। अब बानरको चाहिँ आनीबानी हो कि या जलवायु परिवर्तन या यो के हो त, कसरी द्वन्द्व बढ्यो भन्ने कुरा जहाँसम्म छ। अब यसको हिस्ट्री अलिकता लामै हुन्छ, किनकि हिजोको आजै बानरको यस्तो स्वभावगत परिवर्तन आएको होइन। बानरको चाहिँ कस्तो भयो भने मान्छेहरू जस्तै पहाडकै कुरा गरौँ, पहिला पहाडमा चाहिँ मानिसहरूको जनघनत्व अलि बढी थियो। अनि त्योभन्दा अझै अगाडि मानौँ न 70, 80, 100 वर्ष अगाडिको कुरा गर्ने हो भने त्यति बेला फेरि जङ्गल बढी थियो, मान्छेको जनघनत्व कमी थियो। र त्यो जङ्गलमा को थियो भन्दाखेरि बानरहरू नै त्यस्तै जङ्गली जनावर थिए। पछि मान्छेको चाहिँ जनघनत्व बढ्दै जाँदा, जनसङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ त्यो जङ्गल फाँडेर चाहिँ अनि त्यहाँ चाहिँ मान्छेहरूले खेतीपाती गर्न थाले, भस्मे बनाउन थाले, त्यहाँ बारी बनाएपछि खेत बनाए, त्यस्तो गर्न थाले। त्यसपछि के भयो भन्दाखेरि चाहिँ अब बाँदर बिच्कियो। बाँदर बिच्किएपछि विचलित भयो, उसको वासस्थानमै क्वेसन आयो। त्यस कारणले अनि बाँदर चाहिँ क्रमशः मान्छेहरूको बाली नालीतिर प्रवेश गर्न थाल्यो। एउटा त्यो। अर्को चाहिँ के भयो भन्दाखेरि बाँदर चाहिँ अब आफ्नो वासस्थानमा त, आफ्नो हावापानीमा त एडजस्ट हुनै पर्यो, अनुकूलन हुनै पर्यो। के भइदियो भने हाम्रो विकासले पनि अलिकता अप्ठ्यारो पारिदिएको छ, उसलाई उसको वासस्थानलाई विनाश गरिदिएको छ कि जस्तै जङ्गलमा पानीको मूल छ, अनि त्यो पानीको मूललाई चाहिँ ठ्याक्कै थुनेर पाइपमा हालेर चाहिँ अनि मान्छेहरूले आफ्नो गाउँबेसीतिर चाहिँ ल्याएको छ, खानेपानीको रूपमा, सिँचाइको रूपमा ल्याइदिएको छ। त्यसो हुनाले जङ्गलमा चाहिँ बाँदरले पिउने पानी पाउँदैन। पिउने पानी नपाएपछि के गर्ने भन्दाखेरि चाहिँ अनि गाउँघरतिर पस्ने। अनि अब त्यो जब पानीको स्रोत चाहिँ सुकाइयो, त्यसो भएपछि त्यहाँको चाहिँ अब अरू वनस्पतिहरू पनि जे उत्पादन हुन्थ्यो त्यो हुन सक्दैन। त्यो हुन नसकेपछि के भयो, मान्छे चाहिँ अब जता के अरे बाँदर चाहिँ जता खान पाइन्छ त्यतै आयो, मान्छेका बाली नालीमा आयो। फेरि अर्को कुरा के भयो भन्दाखेरि चाहिँ हाम्रो अर्को एउटा नीतिगत समस्याले गर्दा पनि बाँदरको अलिकता विचलित भएको अवस्था हो। जस्तै कि हाम्रो कम्युनिटी फोरेस्ट्री सामुदायिक वन छ, प्राय प्राय सबै जङ्गलहरू सामुदायिक वनले नै अहिले लिएको छ। सामुदायिक वनले चाहिँ के गरेको छ भन्दाखेरि उसले रुख मात्रै हेरेको छ, तर वन्यजन्तु हेरेको छैन। वन हेरेको छ, वन्यजन्तु हेरेको छैन।
सिधा भन्नुपर्दाखेरि सहरीकरणले गर्दा बाँदरको बानीमा परिवर्तन ल्यायो होइन?
सहरीकरणले मात्रै होइन, सहरीकरण चाहिँ भन्दा पनि यसो भनौँ कि मान्छेहरूकै गतिविधिको कारणले गर्दा बानरको आनीबानीमा पनि केही परिवर्तन आयो। त्यो उसले चाहिँ बिगार गर्नको लागि होइन, बाँच्नको लागि सङ्घर्ष गर्ने क्रममा त्यस किसिमको आनीबानीको परिवर्तन आएको हो।
अब यो बाँदर र मानव बिचको जुन द्वन्द्व छ नि, यो बढ्दै जानुको कारण चाहिँ अरू के के हुन सक्छन्? धेरै कुरा त अहिले आइ नै सके होइन, अरू अरू कारणहरू के के हुन सक्छन्?
हजुर हजुर हो, द्वन्द्व हुने थुप्रै कारणहरू छन्। एउटा मान्छेको गतिविधि प्रमुख कारण हो। अनि मान्छेको गतिविधि जस्तै हेर्नु, अहिले चाहिँ गाउँमा त द्वन्द्व छँदैछ, गाउँमा त मान्छेले हारेको अवस्था छ द्वन्द्वमा, तर सहर बजारतिर पनि मानव र यो बानरको बिचमा द्वन्द्व बढिराखेको छ। जस्तै काठमाडौँमा हेर्नु, यतैतिर पनि हेर्नु, मठ मन्दिरहरूमा चाहिँ मान्छेहरूले लगेको, त्यहाँको श्रद्धालुहरूले लगेको प्रसाद सामग्रीहरू चढाउन पाउँदैन होइन, मान्छे बाँदरले नै खोसेर लगिदिन्छ। अब त्यो किन त्यस्तो, त्यो पनि त द्वन्द्व नै हो होइन। हो त्यो किसिमको समस्या छ। सहर बजारमा, मधेसका गाउँमा यो समस्या अझै बढ्दै गइराखेको छ। यसमा एउटा फ्याक्टर मान्छे नै हो। अब अरू फ्याक्टरहरू त थुप्रै छन्। अब अरू फ्याक्टरहरू कस्तो छ भन्दाखेरि हामीले मान्छेले मानौँ जिस्क्याएर खानेकुरा दिएर पनि बाँदरको आनीबानी बिगारिदिएको छ। अघि मैले भने हाम्रो नीतिले गर्दा पनि बाँदरलाई अप्ठ्यारो के अरे चाहिँ त्यसरी विस्थापित भएर चाहिँ मान्छेको छेउछाउ आउनु परेको छ।
जस्तो मानिसले बाँदरलाई खुवाउँछन् नि, यसले चाहिँ दीर्घकालीन रूपमा हेर्ने चाहिँ कस्तो असर गर्छ?
हजुर
मान्छेले बाँदरलाई खुवाउँदैछ,
हो, मान्छेले बाँदरलाई खुवाउँदाखेरिको असर त्यो बाँदरलाई पनि छ, मान्छेलाई पनि छ। जस्तै म एउटा उदाहरण दिन्छु।
उसलाई त परजीवी बनाउने भयो नि होइन?
हो, एउटा म उदाहरण दिन्छु कि जस्तै यही हाम्रो हाइवेमा, यो इस्ट वेस्ट हाइवेमा चाहिँ यो भाउन्ने साइडतिर त्यहाँ कतिपय बाँदरहरू चाहिँ तिनीहरू जङ्गलमा जाँदैनन्, बाटोमा बसेर मागेरै खान्छन् होइन। त्यो चाहिँ अब यात्रुहरूले दिएको खानेकुराहरू उनीहरूले खान्छन्, त्यो मगन्ते भएका छन्। उनीहरू जङ्गलमा गएर खोजी खान नसक्ने अवस्थामा पुगेका छन्। तर त्यहाँभित्र फेरि अर्को प्रश्न के छ भने ती बानरहरू जो अहिले त्यहाँ देखेका छन् रोड साइडमा, तिनीहरू चाहिँ अन्यत्र कतैबाट ल्याइएको भन्ने मेरो अनुमान छ र त्यसको केही आधारहरू पनि छ। जस्तै मैले धेरै ठाउँमा बाँदर खोज्दै जाँदा त्यहाँका रैथाने होइनन् भन्ने चाहिँ अब मैले भर्खरै थाहा पाएँ यो कुरा।
त्यहीँका रैथाने चाहिँ होइनन् ती। त्यसो भए यो कसरी थाहा पाइन्छ? जस्तो त्यहाँको रैथाने बाँदर हो कि होइन?
अनि त्यसको अब आनीबानीबाट थाहा पाइहालिन्छ होइन। त्यहाँको एकदम रैथाने बानरहरू भनेको जङ्गलमा बस्ने बानरहरूको स्वभावै बेग्लै हुन्छ। उनीहरूको चाहिँ टाइम बजेटिङ हामी हेर्छौँ, अध्ययन गर्दाखेरि टाइम बजेटिङ हेर्दाखेरि फरक परिदिइहाल्छ। खानामा कति समय, खेल्नमा कति समय, ग्रुमिङमा कति समय, फाइटिङमा कति समय होइन, त्यो समय विभाजनले हामी थाहा पाइहाल्छौँ। एक अर्को कुरा चाहिँ अब जस्तै यो मैले जति ठाउँमा गएँ त्यो ठाउँमा बाँदर त हात कि हात सङ्ख्या बढेको छ। अनि त्यहाँका स्थानीय मान्छेहरूले के भन्नुहुन्छ भने यो चाहिँ काठमाडौँको पशुपतिनाथको बाँदर, स्वयम्भूनाथको बाँदर चाहिँ ल्याएर यहाँ छोडिदिएको हो, रातारात ट्रकमा ल्याएर छोडिदिएको भन्नुहुन्थ्यो। अनि त्यो कुरा मलाई कति ठाउँमा पत्यार लाग्दैन थियो।
अनि तर अहिले यिनीहरूको आनीबानी हेर्दाखेरि चाहिँ जस्तै त्यही भाउन्नेकै बानरहरू हेर्दाखेरि पनि कहीँबाट ल्याएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। र यसरी ट्रान्सलोकेसन गर्ने अथवा एक ठाउँबाट अर्को ठाउँ लगेर छोड्ने चाहिँ गरेको चाहिँ जस्तै सरकारले हाम्रो के अरे धनकुटाको बाँदरहरूलाई कोशीतिर ल्याएर छोडेको छ, खोटाङको बाँदरहरूलाई पनि अन्यत्र सारिएको छ, अनि त्यस्तै गरेर काठमाडौँको बाँदर पनि सारिएको हो भन्ने कुरा एकजना सरकारी अधिकारीले नै एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ कि बाँदर हामीले त्यसरी अन्यत्र अन्यत्र लग्ने गरेका छौँ। त्यस हिसाबले र उनीहरूको स्वभाव हेर्दाखेरि चाहिँ बाँदर अवश्य पनि सारिएका अवस्थामा छन् र तिनीहरूको बानी फरक छ। र त्यसले गर्दा के हुन्छ त बिस्तारै मान्छेसँग पल्किँदै पल्किँदै बानरहरू चाहिँ मान्छेका सहर बजार घर छेउछाउमा, आफ्नो बसोबास छेउछाउमा, बालीनाली छेउछाउमा आइराखेका छन्। त्यो मान्छेले नै पल्काएको हो।
त्यसको दीर्घकालीन असर चाहिँ अहिले देखिँदैछ होइन, हिजोका दिनमा गयो अझै देखिन्छ।
देखिन्छ, अझै देखिन्छ, अझै देखिन्छ, अझै देखिन्छ। त्यो बानरहरू अब जस्तै हेर्नु, जङ्गली जनावरहरूको के हुन्छ भने मान्छेसँग आएर सजिलै खानेकुरा खान पायो, मान्छेसँग उसलाई डर लागेन भने त्यो चाहिँ अब ऊ त त्यो सर मान्छे सरै आएर बसिदिन्छ, खाइदिन्छ, त्यही रिसोर्सेसमा झगडा गर्छ, त्यस्तो हुन्छ। उसलाई डर छैन मान्छेसँग।
बाँदर र मान्छे चाहिँ सँगै मिलेर बस्न सक्छ कि सक्दैन, के पाउनुभयो?
हो, अब यो एउटा कुरा छ, सहअस्तित्वको कुरा जुन उठाउनुभयो, यो हामी कन्जर्भेसनिस्टहरूले चाहिँ, संरक्षणकर्ताहरूले चाहिँ भन्ने कुरा चाहिँ यही हो, मान्छे र बानरको सहअस्तित्व हुनुपर्छ। अब अहिले भएको के हो भने अब बानरको सङ्ख्या चाहिँ बढी भएको हो कि होइन, र मान्छेले चाहिँ उसको आनीबानीमा प्रभाव पारिदियो, अनि उसको सङ्ख्या पनि बढ्यो, अनि उसले आफ्नो खास वासस्थानमा पनि केही डिस्टर्ब भएको महसुस गर्यो र मान्छेको बस्तीको छेउमा आयो। तर हाम्रो भनाइ के हो भने बानर बानरकै ठाउँमा हुनुपर्छ, मान्छे मान्छेकै ठाउँमा हुनुपर्छ। जस्तै संरक्षित क्षेत्रमा त्यस्तो समस्या छैन। जस्तै मानौँ चितवन राष्ट्रिय निकुञ्ज या अरू कुनै पनि राष्ट्रिय निकुञ्ज, 13वटा राष्ट्रिय निकुञ्ज नेपालमा छन् होइन, अरू पनि आरक्षण क्षेत्रहरू छन्। अब हो त्यस्तो ठाउँमा चाहिँ त्यति ठुलो द्वन्द्व छैन फेरि, किन भन्दा उनीहरू आफ्नो आफ्नो थान्कामा छन्, मान्छे मान्छेकै ठाउँमा छ, त्यो चाहिँ के भने बाँदर बाँदरकै ठाउँमा छ। तर अब करिब करिब चाहिँ भनौँ न यो सामुदायिक वनहरू 84% सामुदायिक वनमा चाहिँ बाँदर अहिले बस्न सकेको छ, बसेको छ। हो, त्यहाँ बस्ने बाँदर र मान्छेको चाहिँ द्वन्द्व हो र त्यहाँ चाहिँ सहअस्तित्व एकले अर्काको स्वीकार गरेको छैन। मान्छेले पनि अब त्यही रिसोर्सेसमा चाहिँ आफू बल गरिरहेछ, बाँदरले पनि त्यही रिसोर्सेसमा बल गरिरहेछ, त्यही द्वन्द्व भइरहेको छ। त्यसैले आफ्नो ठेगानमा हुने हो भने सहअस्तित्व हुन्छ, हुनसक्छ।
जसरी हामी घरमा कुखुरा पाल्छौँ, कुकुर पाल्छौँ होइन, बाँदर पाल्न सकिन्छ कि सकिन्न?
हजुर,
कहीँ कहीँ त देखेको पनि छ होइन।
बाँदर पाल्ने कस्तो छ भने यो कुकुर पालेको जस्तो प्र्याक्टिस चाहिँ गरेको छैन, तर बानरहरूको बिहेभियर स्टडी गर्दाखेरि चाहिँ बानरलाई पाल्न सकिन्छ। पाल्न मात्रै होइन, बानरलाई घरका कामहरूमा पनि लाउन सकिन्छ होइन। यो अभ्यास गरेदेखि हुन्छ, किनकि बाँदर यस्तो फास्ट लर्नर हो, यति छिटो सिक्छ बाँदरले। थुप्रै म उदाहरण दिन सक्छु होइन बाँदरको सिकाइ सम्बन्धीको। एकदेखि दुई पटक अप्ठ्यारोमा पऱ्यो भने उसले तेस्रो पटक त्यहाँ सिक्छ। जस्तै सर्कसहरूमा पनि हेरिन्छ बाँदरहरूलाई खेलाएको हो, त्यसरी घरायसी काममा पनि बाँदरलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
यो बाँदरको बौद्धिक क्षमता, यो क्षमता कति स्तरको हुन्छ?
हजुर,
तपाईँहरूलाई त्यो यो हेर्नुभयो होला।
यसो छ, यसलाई अब मेजर गरेर ठ्याक्कै मापन गरेर अङ्कमा भन्न त सकिँदैन होइन, तर उसको बानी हेर्दाखेरि चाहिँ म एक दुईवटा उदाहरण दिन्छु। यहाँ रामधुनीतिर मैले रामधुनीको जङ्गलमा बाँदर हेर्दाखेरि मेरै आँखाले देख्यो कि पाकेको भातको भाँडो नै बोकेर गयो होइन, भाँडो नै बोकेर गयो बानरले र त्यो जङ्गलमा लगेर भात खायो। अझ त्यहाँको मान्छेहरूले त भन्नुहुन्छ कुकर लगेर कुकरको बिर्को खोलेर खान्छ होइन। कुकरको बिर्को त मान्छेहरूले त अब के अरे साधारण बालबालिकाहरू त खोल्न सक्दैनन्, सिप चाहिन्छ। हो, कुकरको बिर्को खोलेर कुकरभित्र भएको खानेकुरा चाहिँ बानरले खान्छ भन्नुहुन्छ त्यहाँको मान्छेहरूले, एउटा त्यो। अर्को चाहिँ अब यो सुन्तलाको बोक्रा, यो अब मैले आफूले हेरेको छैन, तर हाम्रो कन्जर्भेसनिस्टहरूले भनेको सुनेको छु कि सुन्तला चाहिँ सिधै छोडाउँदाखेरि चाहिँ आँखामा राग पर्छ, त्यस कारणले सुन्तला चाहिँ यसो गरेर पछाडिपट्टि लगेर चाहिँ तासेर अनि खाने गर्छ बानरले, यो उसले सिकेको छ। र अर्को मैले देखेको के छ भने यो अघि जुन चकचके भन्नुभयो नि, चकचके चाहिँ किन चकचके भयो यो अब आश्चर्य कुरा छ। जस्तै धनकुटामा मैले हेरेँ, अब अमिला आँपका छन् साना साना दानाहरू, ती अमिला छन्, एउटा टिप्छ खान्छ फ्याँकिदिन्छ, अब अर्को पनि टिप्छ खान्छ फ्याँकिदिन्छ, अर्को पनि टिप्छ अमिलो छ फ्याँकिदिन्छ। अब त्यसले परीक्षण गर्दा गर्दा कुन चाहिँ गुलियो छ कि भन्दै ऊ टिप्दै छान्दै टिप्दै छान्दै गर्दा एउटा बोटको आँपै सक्छ होइन, आँप सकिन्छ। एक साल दुई साल त्यस्तो भयो। अनि पछि पछि त के गर्दो रहेछ भने कतिपय ठाउँमा चाहिँ उसले आँप चाहिँ काँचो आँप चाहिँ नखाएर अनि पाकेको आँप मात्रै खाने, छाम्ने, पाकेको मात्रै खाने, काँचो छोडिदिने, त्यो त्यो किसिमले अभ्यस्त भएको छ, त्यो सेन्स छ।
त्यो सेन्स चाहिँ हुन्छ होइन, यतिसम्म चाहिँ खान मिल्छ भन्ने।
जस्तै अर्को त्यही धनकुटामा चाहिँ मैले अध्ययन गरिरहँदाखेरि एकजना भोजपुरको मान्छे आउनुभएको थियो। उहाँले मलाई के भन्नुभयो, यो बाँदर यति बाठो हुन्छ कि खोर्सानी चाहिँ खाँदैन भनेर चाहिँ हामीले डिलडिलमा खोर्सानी रोपेको, अनि खोर्सानी चाहिँ खायो, पिरो भयो, एउटा खान्छ अर्को खान्छ, पिरो हुन्छ, त्यो एकदम मुख पोल्दै जान्छ, अर्को साथीको जिउमा मुख दल्छ, दलेपछि त्यसलाई पनि पोल्छ, पोले सबै बाँदरहरू चाहिँ अनि आयो हुलै आएर चाहिँ सबै खोर्सानी उखेलेर फ्याँकिदियो। उहाँले अब त्यस्तो घटना मलाई सुनाउनु भयो। त्यो घटना हेर्न मैले चाहिँ गएको छैन, मैले सुनेको कुरा हो होइन, तर त्यो चेत चाहिँ बाँदरमा अवश्य छ,
सिकाइ र सम्झना कतिको राख्छ बाँदरले?
राख्छ। जस्तै तपाईँ अर्को पनि छ उसको टेक्निकहरू, जस्तै धरानमा मैले हेरेको के छ भने धरानमा पनि ठुलो द्वन्द्व छ, अनि किचनभित्र चाहिँ आफू ठुलो छिर्न सक्दैन, यो झ्यालको दुलाहरूबाट छिर्न सक्दैन,
धरानतिर त मान्छेलाई टोकेर घाइते पनि बनाइराखेका समाचारहरू पनि आइराखेका हुन्छ।
त्यस्तो त्यो पनि अवस्था छ, त्यो छ, त्यो भइराखेकै छ। अनि मैले अहिले हजुरलाई चाहिँ भन्दैछु त्यो घरभित्र छिरेको, अनि किचनको चाहिँ त्यो रेलिङबाट चाहिँ आफू छिर्न सक्दैन, अनि बच्चालाई छिराएर किचनभित्रका सामग्रीहरू चाहिँ निकाल्न लाउने बच्चालाई, अनि त्यस पछाडि बच्चालाई पनि फाइनली निकाल्ने, सामान पनि निक्लियो अनि बच्चा पनि निक्लियो। बच्चालाई प्रयोग गरेर सामान चोर्ने त्यो प्रवृत्ति पनि बाँदरको छ।
यो बाँदर बिचमा नि सञ्चार कसरी हुन्छ?
हो, सञ्चार विभिन्न हुन्छ। बानरको सञ्चारको माध्यमहरू के हो भने अघि मैले भने त्यो जुन नेता हुन्छ, समूहको ग्रुप लिडर हुन्छ, त्यसले चाहिँ रुखको हाँगाहरू हल्लाएर अरूलाई सन्देश प्रवाह गर्छ। एउटा आवाज निकालेर सन्देश प्रवाह गर्छ, आवाजबाट पनि हुन्छ उनीहरूको कम्युनिकेसन। अर्को कुरा पुच्छरको माध्यमबाट पनि हुन्छ, पुच्छर चाहिँ अब हल्लाउने होइन, कुन किसिमले हल्लाउँदा के मेसेज बुझ्ने त्यो हुन्छ। अर्को फेसियल एक्सप्रेसन पनि हुन्छ, हामी मान्छेहरूको जस्तै यो हाम्रो अनुहारमा धेरै किसिमको मांसपेशी छ, तिनीहरूको पनि त्यस धेरै किसिमको मांसपेशी छ। त्यसैले चाहिँ फेसियल एक्सप्रेसनबाट रिसाएको जस्तो या हाँसेको जस्तो खुसी व्यक्त गरेको, अनि आँखाले पनि कुरा गर्छ, जसरी हाम्रो सम्झौँ न त्यस्तै हो। उनीहरूले हात खुट्टा हल्लाएर, पुच्छर हल्लाएर, रुखको हाँगा हल्लाएर, फेसियल एक्सप्रेसनबाट आवाज निकालेर, दाँत देखाएर विभिन्न किसिमले चाहिँ आफ्नो चाहिँ कम्युनिकेसन उनीहरूले गरिराखेको हुन्छन्,
जस्तो बाँदरले नि मानिसको आनी बानीहरूको नक्कल गर्छ कि गर्दैन?
गरेको छ। जस्तै काठमाडौँमा हेर्नुभयो भने यतातिर पनि छ, चेन के अरे झोलाको चाहिँ चेन खोलेर भित्रको सामग्रीहरू निकालेर खाने, यो रामधुनीको मन्दिरमा प्रशस्तै भेटिन्छ बानरहरू, झोला राख्नै हुँदैन, खोलेर खाइदिन्छ। अनि चाहिँ यो फ्रुटीहरूको पाइप लगाएर चुसेर खाइदिन्छ। यो मान्छेहरूकै देखेर उसले सिकेको हो, नकलै गरेको।
त्यो नक्कलै गरे हो।
त्यसैले फास्ट लर्नर हो कि छिटो सिक्छ बानरले, नकल गर्न एकदमै खपिस हुन्छ,
बाँदरमा पनि भावना हुन्छ नि होइन, डर, त्रास होइन, यो माया, रिस।
भावना हुन्छ,
एउटा बाँदरलाई एउटा कसैले झट्याएन भने 5-7वटा बाँदर ल्याएर मान्छे नै घेर्छ नि होइन,
हो एकदम हुन्छ। अघि मैले भने संवेग हुन्छ, रिस, राग, यो इगो सबै कुरा हुन्छ। जस्तै इगोको म एउटा उदाहरण दिन सक्छु, धरानकै घटना हो। कुनै एकजना व्यक्तिले, मान्छेले चाहिँ त्यो बानरको बच्चालाई चाहिँ कुटे बापतमा केही समय पछाडि त्यो बानरको त्यो बच्चाको आमाले चाहिँ आएर ती मान्छेलाई नाङ्गेझार बनाएको छ। केही समय पछाडि, आज होइन भोलि पर्सि निकोर्सी आफ्नो बच्चालाई कुटे बापतमा त्यसको रिस फेर्नको लागि ती मान्छेलाई चाहिँ लगाएको कपडा तानतुन सबै च्याचुत पारेर फ्याँकिदिएको छ।
त्यो कतिसम्म रिस हुँदो रहेछ है, सम्झना पनि हुँदो रहेछ।
हो, त्यसैले इगो हुन्छ, रिस हुन्छ, सम्झना पनि हुन्छ।
अब जस्तो यो धार्मिक र सांस्कृतिक महत्त्व, धार्मिक र सांस्कृतिक रूपमा चाहिँ बाँदरको महत्त्व चाहिँ केही छ कि छैन, के लाग्छ?
यस्तो छ, जस्तै अहिले बानरको द्वन्द्व चाहिँ बढी भएका पाँचवटा देशहरूमध्येमा नेपाल, भारत, त्यस पछाडि इन्डोनेसिया, श्रीलङ्का, इथियोपिया यस्ता देशहरू छन् कि पाँचवटा देशहरूमा चाहिँ अलिक बढी प्रकोप बानरको देखिएको छ। र त्यो के भन्दाखेरि त्यो चाहिँ अधिकांश हिन्दू राष्ट्रहरू रहेछन्। हिन्दू धर्मले चाहिँ उसलाई अब बाँदरलाई त इज्जत दिएको छ, सम्मान दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो एउटा कल्चरल एउटा चाहिँ धार्मिक आस्थाले गर्दाखेरि पनि बाँदरलाई चाहिँ हामीले जोगाएका छौँ, हनुमान भन्छौँ, पूजा गर्छौँ होइन। जस्तै भारतको मैले थुप्रै ठाउँमा, भारतमा त मलाई लाग्छ कुनै पनि त्यस्तो सहर छैन जहाँ बाँदर छैन। ठुला ठुला रुखहरू छन्, त्यही माथि बाँदर बस्छन्, मुनि मान्छेहरूले खानेकुरा दिन्छन् अनि चाहिँ त्यही खाएर उनीहरूको जीवन चलेको छ। अनि बाँदरलाई चाहिँ सम्मान गर्ने, पूजा गर्ने होइन, यस किसिमको प्रवृत्तिले गर्दाखेरि र बाँदर बढ्नुमा एउटा कारण यो पनि हो।
बाँदर र मानव बिचको द्वन्द्व अब घटाउनका लागि चाहिँ के कस्तो नीतिहरू बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
बाँदर र मान्छेको द्वन्द्व घटाउनलाई चाहिँ नीति आवश्यक छ। जस्तै हाम्रो एउटा बुझाइ पनि अहिले के कमजोर छ भने बाँदरले फलफुल खान्छ, जङ्गलमा चाहिँ फलफुलका बोटहरू रोपौँ भन्ने छ एउटा होइन।
र त्यो मात्रै होइन, बाँदरले फलफुल भन्दा पनि जस्तै मैले पनि बाँदरको खानपानको अध्ययन गरेको हो। खानपानको अध्ययन गर्दाखेरि चाहिँ बाँदरले सबैभन्दा बढी खाने पत्ता हो, रुखको पात खान्छ। सधैँभरि फलफुल पाउँदैन, रुखको पात खान्छ। अनि पात पनि कुनैको छिप्पिएको खान्छ, कुनैको नरम पात खान्छ, होइन, कुनैको चाहिँ डुकु खान्छ। केही पाएन भने आफ्नो सिजन अनुसार, झन् मानव रुखमा पातहरू छैनन्, फुल पनि छैन, फल पनि छैन, बाँदरले रुखका बोक्राहरू खान्छ। त्यो पनि पाएन भने जराहरू खान्छ, किराहरू खान्छ, केही पाएन भने माटो पनि खान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चिजहरूको अब जस्तै मैले मेरो आफ्नो अनुसन्धानले के पत्ता लगाएको छ भने कुन ठाउँको बाँदर, जस्तै मैले 3 ठाउँमा अध्ययन गरेको, कुन ठाउँको बाँदरले चाहिँ कुन खानेकुरालाई बढ्ता महत्त्व दिएको छ, कुन वनस्पतिलाई चाहिँ बढी महत्त्व दिएको छ, कुन वनस्पति रुचाएको छ उसले, कुन वनस्पतिलाई उसले वासस्थानको रूपमा प्रयोग गरेको छ, कुनलाई खानाको रूपमा प्रयोग गरेको छ, मैले केही सूची बनाएको छ। त्यस्ता वनस्पतिहरू चाहिँ हामीले चाहिँ जङ्गलमा हुर्काउने, बढाउने, संरक्षण गर्ने, खाली ठाउँमा पनि त्यस्ता वनस्पतिहरू रोपिदिने हो भने यो बानर र मान्छेको द्वन्द्वको न्यूनीकरण अलिकता हुन्छ। अनि अर्को कुरा अघि हामीले भनेको छ रिसोर्सेसहरू, पानीका स्रोतहरू पनि जङ्गलमा चाहियो, होइन। त्यो जङ्गलको इकोसिस्टम पनि सन्तुलित हुनु पर्यो। एक अब अर्को चाहिँ के भएको छ भने बानर अब एउटा अध्ययन गर्नुपर्ने कुरा, कोर जङ्गलभित्र बस्ने मात्रै बाँदर छन् कि छैनन्, के कति छन्। जस्तै मैले चाहिँ यो रामधुनीको जङ्गलभित्र चाहिँ त्यो चाहिँ बाहिर निस्किँदै ननिस्किने जङ्गलमै आश्रित, आउँदैन, आउँदैन, त्यो द्वन्द्व गर्न मान्छेसँग आउँदैन।
त्यो चाहिँ बाहिरै जङ्गलबाट बाहिरै आउँदैन।
जङ्गलैभित्र बस्ने बानरहरू पनि प्रशस्त ग्रुपहरू त्यहाँ छन्। त्यस कारणले हो त्यस्तो हुँदो रहेछ भने त्यसै त्यो बाहिर आउने बानरहरू जुन बढ्ता बानरहरू आइरहेछन् तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पनि जरुरी छ। जनसङ्ख्या बढ्यो बानरको। अनि अब जस्तै मैले अगाडि कुनै हजुरसँगैको एउटा इन्टरभ्यूमा भनेको थिएँ कि बानरलाई चाहिँ अब समय आएपछि एउटा व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने केही उपाय निकाल्नुपर्छ म भन्छु।
नेपालमा चाहिँ यो बाँदर व्यवस्थापनका लागि केही गरिएको छ कि छैन, के छ, के के गरिएको छ?
गरिएको छ, गरिएको छ। स्थानीय स्तरबाट चाहिँ धेरै कामहरू भए, तर अघि हामीले भन्यौँ नि यो बानर चाहिँ यति छिटो थाहा पाउँछ, बुझ्छ, जति प्रयास गरे पनि बानर निष्प्रभावी भए, होइन।
त्यो निष्प्रभावी बनिदिन्छ होइन?
बन्दुक पड्काउने काम भए, गुलेली हान्ने काम भए, होइन, विविध भए, कसै गर्दाखेरि भएन। फेन्सिङ गर्ने, बिजुलीको तार चाहिँ टाङ्दिने जसरी हात्तीलाई जस्तै त्यस्तो गर्ने भयो, त्यसले पनि पार लागेन।
अन्यत्र सार्ने काम पनि प्रभावकारी भएन।
अन्यत्र सार्ने काम पनि प्रभावकारी भएन। जस्तै धनकुटामा मैले हेरेँ, धनकुटाको बाँदर चाहिँ उठाएर यता ल्याइयो र त्यहाँ फेरि अरू बाँदर आयो, तर नयाँ आउने बाँदर यस्तो आक्रामक बाँदर आयो कि त्यो पहिलाको भन्दा धेरै आक्रामक आयो, होइन, मान्छेसँग झन् द्वन्द्व बढ्यो। त्यसैले गर्दा त्यो ट्रान्सलोकेसन सार्ने उ गर्ने पनि त्यो पनि त्यति प्रभावकारी भएन। अब एउटा चाहिँ हाम्रो यो इकोसिस्टमको एउटा नियमले चाहिँ के भन्छ भने कसैको चाहिँ कुनै ठाउँको इकोसिस्टमलाई सन्तुलित राख्नको लागि कुनै प्रजातिको जनसङ्ख्या अत्यन्तै बढी भयो भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। एक त बाई नेचर यो क्याटास्ट्रोफिक कन्ट्रोल अफ पपुलेसन भन्छ, होइन, आफसे आफसे के भने व्यवस्थापन हुन्छ। यदि आफसे आफ व्यवस्थापन भएन भने बाहिरी शक्ति प्रयोग गरेर व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले अब हाम्रो चाहिँ अलिकति कानुन त पनि अप्ठ्यारो कुरा थियो, तर अहिले चाहिँ नेपाल सरकारले यो एउटा कार्यविधि भनौँ, होइन, एउटा नीति लिएको छ कि बानरलाई चाहिँ रातो बानरलाई, अरू बानर होइन है, जस्तै एउटा संरक्षित बानर छ, होइन, पहरे बाँदर भन्ने चाहिँ हाम्रा नेपालको चाहिँ कानुनले संरक्षित गरेको छ। 27वटा संरक्षित जनावरहरूमध्येमा एउटा चाहिँ पहरे बाँदर अथवा आसामिज मङ्की भन्छ, त्यसलाई राखेको छ। त्योसँग मान्छेको द्वन्द्व खास छैन, त्यो चाहिँ एकदमै जङ्गलमै मात्रै बस्छ, मान्छेसँग डराउँछ, भाग्छ। तर सबभन्दा बढी बिगार गर्ने रातो बाँदर हो। यो रातो बाँदरलाई चाहिँ लखेट्न, यसलाई चाहिँ के भने पक्रिन, यसलाई थुन्न र त्यो लखेट्ने, पक्रिने, थुन्ने क्रममा चाहिँ अथवा आफूलाई आक्रमण गर्न आउने क्रममा चाहिँ त्यसलाई चाहिँ मार्न पनि सकिने भनेर चाहिँ अहिले हाम्रो नीति आएको छ। अब त्यो नीति पनि वास्तवमा प्रभावकारी ढङ्गले चाहिँ चलिरहेको छैन।
अब यस्तै अवस्था रहिराख्यो भने जुन तरिकाले अहिले बाँदरको व्यवस्थापनका लागि प्रयासहरू भएका छन् यी त सबै निष्प्रभावी नै पनि भइराखेका छन्। यही अवस्था रहिरहने हो भने भविष्यमा गएर बाँदर र मानव बीचको सम्बन्ध चाहिँ कस्तो रहला, के आङ्कलन गर्न सकिन्छ?
हजुर, अब यस्तो हुन्छ, यो हाम्रो इतिहास हेर्दै जाँदाखेरि लामो यो करोडौँ वर्षको इतिहास हेर्दाखेरि द्वन्द्व हुने, कुनै के अरे प्रजातिको चाहिँ जनसङ्ख्या ह्वात्तै बढ्ने, कुनैको घट्ने, हुँदै हुँदै कतिपय चाहिँ एक्सटिन्क्ट डिसापियर भएर जाने यो क्रम चलिरहन्छ, होइन। अहिले सबै जनावरलाई हामीले एकै डालोमा राखेर हेर्ने भने मान्छे सबभन्दा संसारको चाहिँ डोमिनेन्ट हो, होइन। मान्छे नै एउटा प्रजाति नै हो, यो डोमिनेन्ट हो, यसले सबै यो संसारको रिसोर्सेसहरू आफ्नो हातमा लिइरहेछ। त्यस कारण अहिले अब दोस्रोमा बाँदर आइरहेछ, उसले पनि आफ्नो अस्तित्वलाई अझै माथि पुर्याउनको लागि आइरहेको छ।
यदि मान्छेलाई जित्यो भने बाँदरको अस्तित्व अझै माथि पुग्छ। जस्तै हाम्रो अब जङ्गली क्षेत्रतिर हेर्ने हो भने त माथि पुगिसकेको छ। त्यस कारणले के हुन्छ भन्दा पछि पछि अब मान्छेहरूले एकादेश होइन बहुदेशहरूले पनि संयुक्त योजना बनाएर बाँदर नियन्त्रणको उपाय अपनाउन सक्ने अवस्था रहन आउँछ। जस्तै अहिले नेपालले गरेको सानो प्रयास हो यो। अब यसमा पनि के छ भने बाँदरको स्वभावले गर्दा मान्छेले बाँदरलाई मार्न पनि सकेको छैन, किनभने एउटा बाँदर मार्नुभयो भने त्यो सारा बाँदर खनिएर आएर चाहिँ मान्छेलाई आक्रमण गर्छ। त्यसैले यो चाहिँ लार्ज स्केलमा वेल इक्विपमेन्ट प्रयोग गरेर मात्रै त्यसलाई कलिङ भन्छन् कि हाम्रो यताको भाषामा चाहिँ त्यो छिमल्ने खालको हार्भेस्टिङ भन्छ, अप्टिमल हार्भेस्टिङ भन्छ। हो त्यस्तो चिजलाई चाहिँ एउटा सन्तुलित मात्रामा राख्नको लागि बढ्ता पपुलेसनलाई नियन्त्रण गर्ने एउटा संयन्त्र बनाउनु पर्छ, अनि चाहिँ नियन्त्रित भएर रहन सक्छ।
समय र संवादका लागि म आभार व्यक्त गर्छु।
हुन्छ, धन्यवाद छ। मेरो कुराहरू, मैले गरेको अनुसन्धानको कुराहरू यहाँले हिमशिखर टेलिभिजन मार्फत दर्शक श्रोतासम्म पुर्याउने अवसर दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद। हवस् त, शिखर संवाद आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।